बहिनी तथा सम्पूर्ण मान्यजन महानुभावजीहरू, नागरिक सरोकारवाला साथै राजनीतिक कर्मी, बुद्धिजीवी मान्यजन महानुभावजीहरू, यहाँहरूले पक्कै पनि यो कुरा महसुस गरिरहनु भएको छ र यो आज हामीले माङ्सेबुङ सम्पदा संरक्षण नागरिक समाजको आयोजनामा यस प्राङ्गणमा हामीले भव्यताका साथ कार्यक्रम अगाडि बढाइरहेका छौँ र यो विशेष गरेर माङ्सेबुङ धार्मिक सम्पदालाई गम्भीर रूपमा असर पर्ने यो माङ्सेबुङ गाउपालिकाको अत्यन्तै गम्भीर निर्णयप्रति हामीले घोर भर्त्सना गर्दछौँ। हामीले यो विरोध, यसमा हाम्रो विरोध छ। यो माङ्सेबुङ गाउपालिकाको सेवा केन्द्र यस चतुरेको यस प्राङ्गणभन्दा अन्त कतै राख्नुपर्छ, अन्त कतै राख्नुपर्छ भन्ने प्राविधिक सल्लाह लिएर हामीलाई हाम्रो कुरालाई व्यवस्था गर्दै यो ठाउँमा निर्णय गरिएको हुँदाखेरि जसप्रति माङ्सेबुङका हजारौँ हजार नागरिकहरूलाई अशुद्ध पानी खुवाउने यो निर्णय भएको हुँदाखेरि यतिखेर हामीले यो प्राङ्गणमा कार्यक्रम मञ्चका संयोजक हुनुहुन्छ अर्जुन सब्बान्तीजीलाई यस माइक्रोफोन हस्तान्तरण गर्दछु।
धेरै धेरै धन्यवाद उद्घोषकज्यूलाई। र विशेष गरेर आज हामी यहाँ किन भेला भएको छौँ र के को लागि भेला भएको छौँ भन्ने विषयमा म यहाँहरूलाई जानकारी गराउनु भन्दा पनि अगाडि तपाईँहरूलाई पक्कै पनि मलाई लाग्छ 100% तपाईँहरूलाई पूर्व जानकारी हुनुपर्छ। अहिले विभिन्न नेटहरू छ, विभिन्न तपाईँको टेलिभिजनहरू छ, यहाँबाट पनि र कतै फोनबाट पनि तपाईँहरूले सुनिसक्नु भएको छ। विशेष गरेर हामी यहाँ किन आएको छौँ भन्ने विषयमा तपाईँहरूलाई म स्पष्ट्याउन चाहन्छु। विशेष गरेर यस माङ्सेबुङ गाउँपालिकाको सम्पर्क कार्यालय यस चतुरे डाँडामा तोकिएको कारणले गर्दाखेरि हामी विशेष यसको घोर भर्सना अथवा घोर विरोधको लागि आज यहाँ हामी कार्यक्रममा उपस्थित भएको छौँ। र जसरी यो माङ्सेबुङको चतुरे डाँडामा सम्पर्क कार्यालय राख्यो भने हाम्रो माङ्सेबुङ मात्रै नलागेर तपाईँको महमाई, त्यसरी नै यसै माङ्सेबुङ वडा नम्बर 3 का तल्लो भेगका हामी जनतादेखि लिएर बीसौँ हजार जनताको एउटा पानी खाने मुहान यहाँ जम्मा 9वटा रहेको छ। यो 9वटा मुहानमा चाहिँ अत्यन्तै दूषित भन्दा पनि दूषित, 100% दूषित भएको कारणले गर्दाखेरि आज हामी यो तपाईँहरूमाथि कडा भन्दा कडा एकदम हामी यसको लागि घोर भर्सना गर्नको लागि हामी यहाँ उपस्थित भएको छौँ। र विशेष गरेर यति मात्रै होइन, हामीले यो किराँत धर्मको आस्थाको केन्द्र किराँतीहरूको लागि मात्र होइन, यो किराँतीहरूको आस्थाको केन्द्र माङ्सेबुङ एउटा राष्ट्रको पनि सम्पत्ति हो, अन्तर्राष्ट्रियको पनि सम्पत्ति हो। यो सम्पत्तिमाथि पनि ठुलो चलखेल भएको छ। यो सम्पत्तिमाथि पनि ठुलो एकदमै तपाईँको ठुलोभन्दा ठुलो आघात तपाईँको हुने भएकोले हामी सम्पूर्ण माङ्सेबुङ सम्पदा संरक्षण नागरिक मञ्चको तर्फबाट आज हामी यो विरोध र्याली अथवा कोर सभा गर्दैछौँ। त्यसैले म सम्पूर्ण यस माङ्सेबुङका स्थानीय चुनावबाट प्रतिनिधिमा तपाईँको जितेर आउनुहुने सम्पूर्ण प्रतिनिधिज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु ताकि माङ्सेबुङका जनतालाई तपाईँको दूषित पानी खाँदाखेरि यहाँको जनताले के हेरिराख्ने, यहाँका माङ्सेबुङका जनताले चाहिँ तपाईँको दूषित पानी खाँदा अनि राष्ट्र अन्तर्राष्ट्रियका भक्तजनहरू आउँछन्, त्यहाँ प्रत्येक साल तपाईँको 5वटा 6वटा ठुल्ठुलो कार्यक्रमहरू हुन्छ। त्यो कार्यक्रममा तपाईँको सयौं लाखौं करोडौं भक्तजनहरू भेला हुन्छन्। त्यो भक्तजनहरूलाई यही दूषित पानी खुवाउने आदरणीय जनसमुदायहरू पक्कै पनि मलाई लाग्छ यसले चाहिँ एउटा राष्ट्रको सम्पत्ति अनि अन्तर्राष्ट्रियको सम्पत्ति माथि चाहिँ ठुलो आघात तपाईँको हुने भएकोले गर्दाखेरि आज हामी विशेष गरेर यहाँ भेला भएको छौँ विशेष शान्तिपूर्ण र्यालीको लागि। र म विशेष गरेर के भन्न चाहन्छु भन्दाखेरि यसै स्टेजबाट जति पनि अहिले हाम्रो यो माङ्सेबुङमा तपाईँको उहाँहरू जितेर आउनु भएको छ हाम्रो प्रतिनिधि ज्यूहरू, उहाँहरूले के सोचेर यो तपाईँको चतुरे डाँडामा माङ्सेबुङको सम्पर्क कार्यालय बनाउनु भयो, उहाँहरूले पारित गर्नुभयो। यस विरुद्धमा पनि उहाँहरूलाई हामी घोर विरोध। यसको लागि हामी चाहिँ विशेष माङ्सेबुङबाट माङ्सेबुङ सम्पदा नागरिक समाज भनेर हामी चाहिँ आएका छौँ। यसको लागि हामीले घोर विरोध जनाएको छौँ र विशेष गरेर म के पनि भन्न चाहन्छु भन्दाखेरि हाम्रो प्रतिनिधिज्यूहरूले अलिकति धार्मिक पनि अलिकति हेर्नुपर्ने हुन्छ। त्यो धार्मिकमाथि कत्रो आघात भइराखेको छ त्यो बारे पनि अलिकति सोचेर हाम्रो प्रतिनिधिज्यूहरूले निर्णय गरिदिएको भए त्यो अत्यन्तै राम्रो भइरहेको हुने थियो। किनकि हामीले पूर्व जानकारी पनि गरेको थियौँ। पुस 17 गते निर्णय हुनुभन्दा पनि अगाडि हामीले जसरी तपाईँको अनुरोध गरिराखेको थियौँ त्यहाँ राखिनुहुन्न तपाईँको माङ्सेबुङ गाउँपालिकाको सम्पर्क कार्यालय भनेर हामीले पटक पटक हामीले अनुरोध गर्दा पनि हाम्रो अनुरोधलाई तपाईँको सुनाइ नगरेर उहाँहरूले आफ्नै तारतम्यले यो माङ्सेबुङ गाउँपालिकाको सम्पर्क कार्यालय यस चतुरे डाँडामा उहाँहरूले पारित गर्नुभएको छ। यसप्रति हामी एकदमै आपत्ति घोर विरोध हामी गर्न चाहन्छौँ। र यसरी नै अब सम्पूर्ण म विशेष गरेर यहाँ पत्रकार साथीहरू हुनुहुन्छ, बुद्धिजीवी मित्रहरू हुनुहुन्छ, विभिन्न सङ्घ संस्थामा आबद्ध भएका साथीहरू हुनुहुन्छ, उहाँहरू सम्पूर्णलाई विशेष गरेर यो तपाईँको चतुरे सम्पर्क कार्यालय राख्दाखेरि एउटा राष्ट्रको सम्पत्तिमाथि सम्पदामाथि तपाईँको आघात हुने भयो। त्यति मात्रै नभएर यस हाम्रो माङ्सेबुङमा तपाईँको राष्ट्रका राजादेखि लिएर राष्ट्रपति ठुल्ठुला नेताहरू आउने गर्दछन्। त्यति मात्र नभएर तपाईँको अन्तर्राष्ट्रियका पनि राष्ट्रपतिहरू आएर यसै ठाउँमा तपाईँको पर्यटकीय
असर पर्ने गरिएको माङ्सेबुङ गाउँपालिकाको निर्णयको हामीले घोर भर्त्सना गरिरहेका छौँ, विरोध गरिरहेका छौँ र हामीले तीनवटा नाराहरूलाई तयार गरेका छौँ। तिनै नाराहरू हामी एकपटक अब गुन्जाउनेछौँ, जसमा यहाँहरूको साथ रहनेछ। नाराहरू जानकारी गराउन चाहन्छु। माङ्सेबुङ धार्मिक सम्पदाको संरक्षण गरौँ भन्दा संरक्षण गरौँ भनेर साथ दिनुहोला। चतुरे साभाटार सेवा केन्द्र राख्ने निर्णय तुरन्त बदरगर भन्दाखेरि बदरगर बदरगर भनेर साथ दिनुहोला। स्वच्छ पानी पिउने मानव अधिकार सुनिश्चित गर भन्दाखेरि सुनिश्चित गर भनेर साथ दिनुहोला भन्दै एकपटक सहभागी सम्पूर्ण महानुभावहरूलाई नजिकै आइदिनु हुन र बेजोड नारामा साथ दिनु हुन हार्दिक अनुरोध गर्दछु। माङ्सेबुङ धार्मिक सम्पदाको संरक्षण गरौँ, संरक्षण गरौँ, संरक्षण गरौँ भनेर अलिक बेजोडले गराएर साथ दिनु हुन हार्दिक अनुरोध गर्दछु। माङ्सेबुङ धार्मिक सम्पदाको संरक्षण गरौँ, माङ्सेबुङ धार्मिक सम्पदाको संरक्षण गरौँ, माङ्सेबुङ धार्मिक सम्पदाको संरक्षण गरौँ, माङ्सेबुङ धार्मिक सम्पदाको संरक्षण गरौँ। चतुरे साभाटार सेवा केन्द्र राख्ने निर्णय तुरुन्त बदर गर। चतुरे साभाटार सेवा केन्द्र राख्ने निर्णय तुरुन्त बदर गर। चतुरे साभाटार सेवा केन्द्र राख्ने निर्णय तुरुन्त बदर गर। स्वच्छ पानी पिउने मानव अधिकार सुनिश्चित गर। स्वच्छ पानी पिउने मानव अधिकार सुनिश्चित गर। स्वच्छ पानी पिउने मानव अधिकार सुनिश्चित गर। धेरै धेरै धन्यवाद। फेरि पनि हामी केही समय पश्चात यो नारा फेरि हामी गुन्जाउनेछौँ। यतिखेर भने फेरि पनि माङ्सेबुङ विकास समितिको तर्फबाट हामीले समग्र रूपमा माङ्सेबुङलाई किन धार्मिक पर्यटकीय स्थलको रूपमा हजारौं लाखौं भक्तजनहरूको आस्थाको केन्द्र रहेको माङ्सेबुङलाई हामीले पर्यटकीय रूपमा हामीले विकास गर्दै रहेका छौँ र यसमा
पत्रकार, हाम्रो बुद्धिजीवी सम्पूर्णलाई आशीर्वाद भन्न चाहन्छु। जब यहाँ हाम्रो नेपालमा जुन प्रजातन्त्र साथसाथ लोकतन्त्र आयो भनेर हामी हर्ष मानेका थियौँ, जनताको सुनिश्चित हक र अधिकार मानुष मानवमा हुनुपर्ने गुणहरू हुन्छ भन्ने हामीले विश्वास थियो। जब यसमा जङ्गी शासन जस्तो कार्यहरू अगाडि बढेको छ, यस्ता जङ्गी शासनको पञ्चायती व्यवस्थाको बाबु निर्णय यो निर्णय भएको छ। यो निर्णयलाई आपत्ति जनाउँदै 2074 साल पौष 17 गते माङ्सेबुङ विकास समितिले जस्तै हामीले साम्बाटार र चतुरेमा सेवा केन्द्र भयो भने माङ्सेबुङको विकासको सम्पदामा, धार्मिक पर्यटन क्षेत्रमा, यसमा सम्पूर्णको जीवनमा सबैले खुद मुख र तपाईँको विषादी खुवाउने कार्यहरू अगाडि बढिरहेको षड्यन्त्र बुझेर हामीले 2017 पौषमा 2075 साल पौष 17 गतेको दिन हामीले सुझाव दिएका छौँ। त्यो सुझाव गाउँपालिका वार्ड अध्यक्षदेखि लिएर सम्पूर्ण त्यहाँ दिकेन्द्रजी अध्यक्षज्यूले नै त्यसलाई व्यवस्था गरेको छ। त्यो सुनाइ गरेन। त्यसमा हामीले के मात्रै सुझाव दिएका थियौँ भने विश्वमा हजारौँ जनताहरू बसोबास गरेका छ। माङ्सेबुङ 1 देखि त्यहाँ 5 सम्म दूषित पानी खुवाउनु हुँदैन। दूषित पानी खुवाइयो भने यो एकदम यो हामी मानवीय हुने छैन भनेर हामीले यो जानकारी गर्दा गर्दै आज हामीले यहाँ जबरजस्ती मान्छे किनेर जबरजस्ती एकतन्त्री शासन रूपले यहाँ चतुरेमा जबरजस्ती बहुमत भनेर बहुमतको निर्णय गरेको छ। भोलि भविष्यमा यो गएर भौतिक पूर्वाधारहरू बन्दै गएमा सुनिश्चित संरक्षणहरू गएमा पूर्ण त्रुटि हुनेछ। यो भोलि भत्किएको समयमा कसले जिम्मा लिनेछ भन्ने हामी सङ्केत दिएका छौँ। यति मात्र होइन, हामी जिल्ला प्रशासन कार्यालयमा प्रशासनमा पनि हामीले जानकारी पदार्थ दिएका छौँ, जिल्ला विकास समितिमा हामीले दिएका छौँ। यसमा हामीले सुनाइ नभएकोमा हामी माङ्सेबुङवासीलाई यो जनताले हामीले गरेका कुराहरू ख्याल नगरेको हुँदाखेरि हामी यहाँ साम्बाटार चतुरेमा अहिले यो खार्दै गरेकोमा सेवा केन्द्रलाई हामी आपत्ति जनाउँछौँ भन्दै हामी यो माङ्सेबुङ मेरो तर्फबाट यति भन्दै अब।
संरक्षण गरौँ, माङ्सेबुङ धार्मिक सम्पदाको संरक्षण गरौँ। चतुरे साम्बाटार सेवा केन्द्र राख्ने निर्णय तुरन्त बदर गर। चतुरे साम्बाटार सेवा केन्द्र राख्ने निर्णय तुरन्त बदर गर। चतुरे साम्बाटार सेवा केन्द्र राख्ने निर्णय तुरन्त बदर गर। स्वच्छ पानी पिउने मानव अधिकार सुनिश्चित गर। स्वच्छ पानी पिउने मानव अधिकार सुनिश्चित गर। स्वच्छ पानी पिउने मानव अधिकार सुनिश्चित गर। धेरै धेरै धन्यवाद छ। फेरि पनि अब केही समयपछि फेरि पनि हामी यो नाराहरूलाई गुन्जाउनेछौँ भन्दै।
माङ्सेबुङ सम्पदा सूचीले संरक्षण गर्नुपर्छ भनेर जन नागरिक समाज आज यहाँ उपस्थित हुनुभएकोमा यहाँहरूलाई धन्यवाद दिँदै, जबसम्म हामीले यहाँ माङ्सेबुङ चतुरेमा सेवा केन्द्र रहँदाखेरि हामी सम्पूर्ण माङ्सेबुङ वार्ड नम्बर 3, माङ्सेबुङ वार्ड नम्बर 5 र महमै नगरपालिका वार्ड नम्बर 1 का जनसङ्ख्यालाई हामीले पानीको अवरोध हुन्छ भनेर हामीले गाउँपालिकाको केन्द्रको निर्णय हुँदा हुँदै हामीले त्यहाँनिर बिन्ती जाहेर गर्दा गर्दै त्यहाँको जनआवाजको सबैले आवाज गर्दा गर्दै पनि हामीले यहाँ माङ्सेबुङ केन्द्र जुन हामीले जनताको हितको लागि प्रतिनिधि चुनेर पठाएकालाई हामी माथि नै कुण्ठित आवाज हाम्रो अधिकारले स्वच्छ खाने पानीमाथि यहाँनिर सेवा केन्द्र हुँदैन भनेर हाम्रो आवाज राख्दा राख्दै पनि यहाँ सेवा केन्द्र तोकिएकोले आज हामी सिङ्गो माङ्सेबुङ वार्ड नम्बर 5 लागि परेर यहाँ आज हामीले जानकारीको लागि यहाँ हुनु हुँदैन भनेर शान्तिपूर्वक ढङ्गले यहाँ केन्द्र राख्नु हुँदैन। जहाँ यहाँ खाने पानीको प्रति असर नहुने ठाउँमा केन्द्र राखियोस् भनेर यहाँ शान्तिपूर्वक ढङ्गले हामी यहाँनिर आएका छौँ। र जबसम्म यहाँनिर सेवा केन्द्र चतुरे साम्बाटार बदर नहुन्जेलसम्म हाम्रो यो आन्दोलन जारी रहनेछन्। आज वार्ड नम्बर 3, माङ्सेबुङ वार्ड नम्बर 5 र महमै नगरपालिका वार्ड नम्बर 1 का सामान्य उपभोक्ताहरू मात्रै यहाँ हामी हुनु हुँदैन भनेर आएका छौँ भने यति हामीले आवाज राखेर यहाँनिर मानव अधिकार हाम्रो कुण्ठित भयो भनेर कुरा राख्दा राख्दै पनि यो सेवा केन्द्र बदर नहुन्जेलसम्म यहाँनिर भोलि गएर 75 17 जिल्ला मात्रै यहाँनिर आन्दोलनमा सहभागी बनेर यो मात्रै होइन र विश्व राष्ट्र अन्तर्राष्ट्रको हाम्रो यहाँनिर माङ्सेबुङ
गरौँ, संरक्षण गरौँ,
माङ्सेबुङ धार्मिक सम्पदाको संरक्षण गरौँ।
संरक्षण गरौँ, संरक्षण गरौँ,
अलिक बेजोरले साथ दिनु होला। माङ्सेबुङ धार्मिक सम्पदाको संरक्षण गरौँ।
संरक्षण गरौँ।